साथीहरू नि कता कता हरायो। साथीलाई खोज्न जाने क्रममा मलाई पनि लाग्यो, मेरो साथीलाई पनि लाग्यो। त्यस्तै भयो। गोली पनि सिधै कता कता हान्यो थाहा नै पाएन। पछि एकैचोटि लागेपछि बल्ल थाहा पाएको। अनि साथीहरूले अरू दाइहरूले बोकेर यहाँसम्म ल्याइदिनु भयो।
हिजो सोमबारबाट देशैभर जेन-जी पुस्ताले आन्दोलन सुरु गरेका छन्। भ्रष्टाचार विरुद्ध उनीहरूको आवाज बुलन्द पार्नका लागि र भ्रष्टाचारलाई हदैसम्म कारबाही गर्नुपर्ने उद्घोषका सहित उनीहरूले देशभर आन्दोलन जारी राखेका छन्। काठमाडौँको माइतीघर मण्डलाबाट ठुलो जुलुस निस्केको थियो भनेदेखि त्यस्तै गरी पोखरा, चितवन, नवलपुर, बुटवल, भैरहवा, नेपालगञ्ज, इटहरी लगायतका देशका विभिन्न मुख्य मुख्य सहरहरूमा पनि जेन-जी पुस्ताले आन्दोलन गरेका छन्। उनीहरूको आन्दोलनले देशमा सकारात्मक परिवर्तन ल्याउने उनीहरूको अपेक्षा रहेको थियो। यद्यपि जेन-जीले गरेको आन्दोलनमा सरकारले दमन गरेको छ। जेन-जी पुस्तालाई दबाउनका लागि सरकारले विभिन्न ठाउँमा गोली प्रहार गर्यो। सिधै युवालाई ताकेर प्रहरीले गोली हान्दा काठमाडौँमा 19 जनाको मृत्यु भयो। त्यस्तै इटहरीमा 2 जनाको मृत्यु भएको छ। विभिन्न सहरहरूमा धेरै प्रदर्शनकारीहरू अथवा जेन-जी युवा पुस्ता, जसलाई हामी जेनेरेसन जेडको नामले पनि चिनिन्छौँ, अथवा 28 वर्षभन्दा मुनिका युवाहरू अहिले धेरै ठाउँमा आन्दोलित भएको अवस्थामा उनीहरू घाइते भएका छन्। यसै सन्दर्भमा चितवनमा पनि प्रहरीले हानेको गोली प्रहारबाट 3 जना युवा घाइते भएका छन्। तर त्यो घटना चितवन प्रशासनले लुकाएको छ। चितवनमा भनिएको छ 7 जना प्रहरी र 8 जना प्रदर्शनकारी गरी 15 जना घाइते भएका छन्। अनि 2 राउन्ड हवाई फायर गरिएको छ, 32 राउन्ड अश्रु ग्यास प्रहार गरिएको छ। तर घटना त्यस्तो देखिँदैन। चितवनमा लागेको गोली प्रहारबाट 3 जना युवा घाइते देखिएका छन्। ती घाइतेको अहिले चितवनको चितवन मेडिकल कलेज जुन भरतपुरमा रहेको छ, सिएमसीको नामले चिनिन्छ, त्यो अस्पतालमा 3 जना युवाहरूको उपचार भइरहेको छ। जसमध्ये 2 जना युवालाई आइसियुमा राखेर उपचार गरिएको छ भने एकजना महिला युवा पोस्टअप वार्डमा हुनुहुन्छ। उहाँहरू दुवैजनाको हिजो अपरेसन गरेर खुट्टाको गोली निकालिएको छ। अस्पताल स्रोत भन्छ उनीहरूलाई चाँडो अस्पताल ल्याउन नसकेको भएदेखि अथवा अस्पताल ल्याउन केही विलम्ब गरेको भएदेखि मृत्यु समेत हुन सक्ने अवस्था थियो। र अहिले पनि आइसियुमा रहेका एकजना युवा बोल्न सक्ने अवस्थामा छैनन्। बोलेका छन् तर उनलाई बोल्दा कष्ट भइरहेको छ, पीडा भइरहेको छ, उनी दुख्यो भनेर चिच्याइरहेको अवस्था छ। यस्तो निर्मम घटना छ। तर चितवन प्रशासनले यो घटना किन लुकायो? यो विषयमा हामीले चितवनका सिडिओलाई समेत सम्पर्क गरेका छौँ। उनले घटना लुकाइएको होइन भन्छन्। उनी भन्छन् चितवनमा हवाई फायर भयो भनेर हामीले विज्ञप्ति जारी गरेका थियौँ। के दुईटा हवाई फायरले 3 जना युवा घाइते हुन्छन्? उहाँको घटना अथवा उहाँले चितवनको सिडिओले भन्नुभएको आवाज तपाईँलाई हामी जस्ताको तस्तै राख्दैछौँ। सुन्नुहोस् यो आवाज, उहाँसँगको कुराकानीको आवाज।
हजुर भनौँ त,
हिजो चितवनमा गोली चलेर रहेछ नि होइन सर?
हवाई फायर हो।
होइन, गोली नै लागेर 3 जना युवा घाइते भएका रहेछन्। म त भेटेर आएँ नि त हस्पिटलमा गएर।
हामीले पनि भेट्यौँ राति।
के भन्नुहुन्छ यो विषयमा? हिजो त होइन भन्ने कुरो भएको थियो, अब के भन्नुहुन्छ तपाईँले भनेर मैले फोन गरेको।
हिजो हामीले सार्वजनिक विज्ञप्ति गरेका छौँ त साथी, सार्वजनिक हिसाबले विज्ञप्ति निकालेका छौँ, सबै कुरा चाहिँ प्रेस नोट जारी भएको, 2 राउन्ड हवाई फायर भएको भनेर भनेका छौँ त हामीले।
सार्वजनिक विज्ञप्तिमा दुईटा विज्ञप्ति अनि 2 राउन्ड हवाई फायरले 3 जना युवा घाइते हुँदा रहेछन् गोली लागेर हो।
अनि त्यो तपाईँले चाहिँ त्यो मेडिकल्ली चाहिँ हेर्नु भएको छ, त्यो गोली लाग्यो भने त्यो हाम्रो एसएलआरको गोली लाग्यो भने खुट्टा दुई टुक्रा हुन्छ, त्यो छर्रा हो कि गोली हो तपाईँले हेर्नु भएको छ?
हजुर, त्यो त अपरेसन गरिसकेछन्, थाहा हुने कुरो भएन, त्यही तपाईँलाई मैले भेरिफाई गर्न फोन गरेको अहिले त्यही भएर।
होइन, 2 राउन्ड हवाई फायर भनेर हामीले सार्वजनिक हिसाबले बोलिसकेका छौँ।
हजुर,
त्यही सन्दर्भमा यसलाई हेर्नु न है।
भनेपछि 2 राउन्ड हवाई फायरले 3 जना घाइते हुन सक्दा रहेछन् भनेर लेख्न पर्यो होइन?
2 राउन्ड हवाई फायर, 32 राउन्ड चाहिँ अश्रु ग्यास होइन, हिजो हामीले भनेका छौँ त।
हजुर
अनि 15 जना सुरक्षाकर्मी घाइते, 8 जना चाहिँ प्रदर्शनकारी घाइते भने हिजो हामीले भनेका छौँ त, विज्ञप्ति निकालेको छ।
हजुर, त्यो विज्ञप्ति अनुसार त मैले न्युजहरू पनि हेरेँ, अनि
हस् है सर, हजुर त्यही हो, त्यही हो, त्यही
छर्रा पनि लाग्यो भन्ने कुराहरू भएको थियो, त्यही भएको भएर गोली नै लाग्यो भन्ने कुरो आयो होइन।
हो। त्यो गोलीको चाहिँ के भन्छ त्यसलाई, मेडिकल के अरे सुरक्षाको भाषामा त्यो गोलीलाई, गोलीको त्यो जुन भन्यो नि, हजुर मेन गोली होइन त्यो के भन्छ नि तपाईँले हिजो भन्नुभएको थियो, छर्रा कि के भन्छ क्या, त्यो हिसाबको कुरा हो त्यो।
ओके, हस्, thank you sir.
Splinter भन्दो रहेछ कि, स्प्लिन्टर।
स्प्लिन्टर भन्दो रहेछ छर्रालाई चाहिँ, त्यो गोलीलाई चाहिँ।
हजुर।
भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै सडकमा उत्रिएका जेन-जीको आन्दोलनमा चितवनमा गोली प्रहार भएको छ। सोमबार दिउँसो प्रहरीले चलाएको गोलीबाट 3 जना युवा घाइते भएका छन्, तर प्रहरीले गोली चलाएको घटनामा लुकाइएको छ। सोमबार चितवनका प्रमुख जिल्ला अधिकारीले विज्ञप्ति जारी गरेका छन् र त्यो जारी गरिएको विज्ञप्तिमा गोली चलेर युवा घाइते भएको भन्ने कुराहरू कतै पनि उल्लेख गरिएको पाइँदैन। विज्ञप्तिमा लेखिएको छ, 2 राउन्ड हवाई फायर र 32 राउन्ड अश्रु ग्यास प्रहार भएको छ। यता भरतपुर महानगरपालिका अगाडि प्रहरीले जेन-जीलाई ताकेर गोली चलाएको देखिन्छ, जुन प्रहरीको गोली प्रहारबाट 2 जना पुरुष तथा 1 जना महिला युवा घाइते भएका छन्। गोली लागेर घाइते भएका 3 जना युवाहरूको चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेज शिक्षण अस्पताल, जसलाई हामी सीएमसीको नामले पनि चिन्छौँ, त्यहाँ उपचार भइरहेको छ। अस्पतालका सूचना अधिकारी पारस अधिकारीका अनुसार 2 जना पुरुषको आइसियुमा राखेर उपचार भइरहेको छ। उनीहरूको खुट्टामा गोली लागेको भन्दै 3 जनाको सोमबार शल्यक्रिया गरेर गोली निकालिएको अस्पताल स्रोतले जनाएको छ। गोली लागेर घाइते हुनेमा नवलपुरको गैँडाकोट नगरपालिका 17 झराई खोलामा बस्दै आएका 17 वर्षीय युवा सर्बिन थिङ रहेका छन्। त्यस्तै भरतपुर महानगरपालिकाको रमाइलो चोकमा बस्दै आएका 22 वर्षीय युवा आरुष गुरुङ रहेका छन् भने अर्की भरतपुर महानगरपालिकाकै छाया गुरुङ रहेकी छिन्। अस्पतालका सूचना अधिकारी पारस अधिकारीका अनुसार सोमबार आन्दोलनमा घाइते भएका 16 जनाको सीएमसीमा उपचार गरिएको छ, जसमध्ये 12 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 4 जना अहिले पनि अस्पतालमा उपचाररत रहेका छन्। नाम भन्नु न।
मेरो नाम सर्बिन थिङ।
बुझिएन।
सर्बिन थिङ।
सर्बिन थिङ।
हजुर।
तपाईँ घर चाहिँ?
म चाहिँ अहिले बसेको चाहिँ गैँडाकोट झरेखोला नै हो।
झरेखोला। घर चाहिँ कता?
घर चाहिँ मनहरी।
मनहरी। कति वर्ष हुनुभयो?
म अहिले 17।
17 वर्ष हुनुभयो।
हजुर।
कलेज पढ्दै हुनुहुन्छ?
कलेज छोडेको थियो।
ए ओके। अनि हिजो तपाईँ चाहिँ घटना कसरी भयो भन्ने कुरा थोरै भनिदिनु न।
घटना अब आन्दोलन त सामान्य गर्ने भनेको थियो, त्यस्तो भाइलेन्स नगर्ने भनेर गरे हो। सबले ढुङ्गा हानाहान गऱ्यो। अब साथीहरू नि कता कता हरायो। साथीलाई खोज्न जाने क्रममा मलाई पनि लाग्यो, मेरो साथीलाई पनि लाग्यो। त्यस्तै भयो। गोली पनि सिधै कता कता हाने थाहा नै पाएन। पछि एकैचोटि लागेपछि बल्ल थाहा पाएको। अनि साथीहरूले अरू दाइहरूले बोकेर यहाँसम्म ल्याइदिनु भयो। त्यस्तै भयो।
तपाईँलाई कुन ठाउँमा लाग्यो गोली चाहिँ?
मैले चाहिँ खुट्टा घुँडामा स्थान भाटभटेनी अगाडि।
नै स्थान? भाटभटेनी अगाडि हो?
हजुर।
त्यहाँ नगरपालिका अगाडि जाने बेलामा चाहिँ पुलिसले हान्यो गोली।
हजुर। हजुर।
भनौँ न।
आरुष गुरुङ। आरुष गुरुङ।
आरुष गुरुङ। घर दुधपोखरी लमजुङ।
हजुर।
अनि बसाइ चाहिँ कहाँ नि?
यहाँ।
कुन ठाउँमा?
यहाँ।
भरतपुर?
यहाँ यता।
होइन, कहाँ घर बस्ने कहाँ?
यता बस्ने।
अँ।
यता रमाइलो चोक।
रमाइलो चोक।
हजुर।
अनि हिजो के गर्ने क्रममा चाहिँ गोली लाग्यो नि?
त्यहाँ खै के के भइरहेको थियो, अनि म चाहिँ अनि पानी खान जान्छु भनेर बोतल लिन जान्छु भनेको, अनि बोतल टिप्न गएको थिएँ, पक्कै हान्थ्यो।
अनि यहाँ पढ्दै हुनुहुन्छ?
काम गर्थेँ।
काम गर्दै हो। कति वर्ष हुनुभयो?
22।
22 वर्ष। ए, ओके। घुँडामा लागेको गोली?
हजुर।
दुखिरहेको छ त्यसरी?
दुख्न त दुखिहाल्छ।
ओके।
हामीले कस्ता सामग्रीहरूलाई समेट्दाखेरि तपाईहरूलाई सहज हुन्छ, तपाईहरूले हाम्रो मिडिया मार्फत कस्ता खालका सामग्रीहरू चाहनुहुन्छ हेर्न र सुन्न, त्यो विषयमा पनि हामीलाई अवश्य प्रतिक्रिया दिनुहोला। नमस्कार।